पुसको 16 गते सबैजना भेला हुनु पर्यो, किनकि हाम्रो रोस्टर डेट सकिसकिन थालिसकेको छ र धेरै साथीहरू अलिक तनाव, डिप्रेसन, फ्रस्ट्रेसनमा रहनु भएको छ। त्यसैले तपाईँहरू पनि अब चुप लाग्ने बेला होइन साथीहरू, हामी एकजुट भएर हामीले चाहिँ आवाज उठाउनुपर्छ, किनकि यहाँ 2 वर्ष बितिसक्दा पनि कम्पनीमा फाइल पुगेको छैन। हाम्रो समय पनि खर्च गयो, उमेर खर्च गयो, पैसा खर्च गयो, भविष्य कहाँ अड्केर आयो। कोरियन भाषा त पास गर्यो तर इस्यु पीडित भएर बसेको साथी एकचोटि पनि कम्पनीमा फाइल नपुगेर रिमेडिकल पनि गर्यो। त्यसैले अब 2 वर्ष रोस्टर अवधि सकिन थालिसक्यो र अब पनि फाइल पुगेको छैन। त्यसै कारणले अब यो आन्दोलन सुरु हुन थालिरहेको छ, किनकि अब हाम्रो रोस्टर डेट थप हुन पर्यो। यो आन्दोलन चाहिँ अब इपिएस कार्यालयबाट सुरु हुँदै एचआरडी अफिस र सिंहदरबारसम्म पुग्नेछ र त्यहाँसम्म चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन गर्ने हो। साथीहरू, तपाईँहरू पनि शान्तिपूर्ण ढङ्गले आइदिनु होला र साथीहरू सबैजना एकजुट भएर हामीले चाहिँ बोल्नुपर्छ। हाम्रो यो अब हामी चुप लगाएर बस्नुहुन्न, हामीले आवाज उठाउनुपर्छ, किनकि हाम्रो भविष्यमाथि खेलवाड भइरहेको छ क्या, चाहिएको भन्दा बढी पास गराएको छ कि होइन, एकदम गाह्रो बनाएर राखेको छ होइन। अब चाहिँ हामी सम्पूर्ण इपिएस पासरहरू, एग्रिकल्चर, सिप बिल्डिङ, म्यानुफ्याक्चर र कतिपय सिबिटी सेक्टरहरूको साथीहरू कति हामीले खर्च गर्यो, कति मिहिनेत दियो, कति समय वेट गर्यो, पटक पटक माग पत्र राख्दा पनि कुनै पनि राम्रो तरिकाले इपिएसले जवाफ दिएन, सबै टारिरहेको छ। अब चाहिँ हाम्रो यो आन्दोलन निरन्तर इपिएस कार्यालयबाट सुरु हुँदै एचआरडी अफिस र एचआरडी अफिसबाट सिंहदरबार र मन्त्री परिषद सरकारसम्म अब यो आन्दोलन पुग्नेछ र सबैजना सहमति भएर एकजुट भएर अगाडि बढौँ। जय नेपाल, जय इपिएस। सबैजना एकजुट हौँ र कुनै पनि होल दङ्गा र नराम्रो काम गर्ने चाहिँ नगरौँ। शान्तिपूर्ण तरिकाले हामीले चाहिँ आन्दोलन गर्नुपर्छ। हाम्रो रोस्टर डेट अब थपिनुपर्छ। सबैजना एकजुट हौँ, सम्पूर्ण इपिएस पासर, युबिटी, सिबिटी सम्पूर्ण साथीहरू। अब हामी चुप लगाएर बस्ने समय यो होइन, तपाईँहरू पनि अब जाग्नुहोस् र यो कार्यक्रममा सहभागी हुनुहोस्। हस्, धन्यवाद।